नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू। लोक सेवा, शिक्षक सेवा तथा अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा सङ्घीय बजेटबाट विभिन्न प्रश्नहरू सोध्ने गर्छ। एमसीक्यू बेसमा सोध्न सक्ने बहुवैकल्पिक प्रश्नहरूका हकमा म तपाईहरुलाई अर्को भिडियोमा टोटल्ली बजेटबाट इन्क्लुड गरेर अर्को भिडियो प्रस्तुत गर्नेछु। सो यो भिडियोमा चाहिँ म तपाईहरुलाई विषयगतलाई हुने गरी विशेष गरी ती प्रश्नहरूलाई, ती विषयवस्तुहरूलाई चाहिँ समेटेर यो भिडियो बनाउँदैछु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण जानकारी सहितका भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आर्थिक वर्ष 2082-83 को सङ्घीय बजेट सार्वजनिक 2082 साल जेठ 15 गते भएको हो। यो सधैँभरि यही डेटमै हुन्छ, जेठ 15 गते नै हुने गर्छ। यो संविधानमै लेखेको कुरा भयो। र यसपालिको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चाहिँ सङ्घीय संसद र राष्ट्रिय सभाको संयुक्त बैठकमा सङ्घीय बजेट प्रस्तुत गरेका थिए। र यसमा आर्थिक वर्ष 2082-83 को बजेटलाई हेरिरहँदाखेरि यसपालिको बजेटको आकार, जम्मा बजेट कतिको थियो भन्ने चाहिँ तपाईले देख्न सक्नुहुन्छ। 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रस्तुत भएको थियो, जसमा चालु खर्च अन्तर्गत 11 खर्ब 80 अर्ब 90 करोड अर्थात् टोटल बजेटको 60.1% बजेट चाहिँ चालु खर्चतर्फ विनियोजन भएको छ। त्यस्तै गरी पुँजीगत खर्च भनेको जुन विकास खर्च भनिन्छ हैन, विकास खर्च विकास निर्माणका कार्यहरूमा लगाउने। चालु खर्च भनेको चाहिँ day to day operation plus प्रशासनिक खर्चहरू भए हैन, स्यालेरी, विभिन्न भत्ताहरूको कुराहरू भयो भने पुँजीगत खर्च भनेको यो विकास खर्च अन्तर्गत हो, जसमा चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड अर्थात् टोटल बजेटको 20.8% पुँजीगत खर्च विनियोजन भएको छ। यो तपाईहरुले अमाउन्ट पनि र पर्सेन्टमा पनि याद गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ यो चाहिँ एमसीक्यू प्रश्नमा नि सोध्न सक्छ। जस्तै वित्तीय व्यवस्थापन भनेको जस्तै वैदेशिक ऋणहरू हुन्छ हैन, त्यसको चाहिँ किस्ता ब्याज सामा ब्याजहरू तिर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% विनियोजन भएको छ। र त्यस्तै गरी यो जुन वित्तीय हस्तान्तरण भन्ने छ, जसमा चाहिँ सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई हरेक वर्ष सङ्घीय बजेटबाट चाहिँ केही अमाउन्ट, केही रकम चाहिँ हस्तान्तरण गर्छ विभिन्न शीर्षक अन्तर्गत हैन, जसमा अनुदानको रूपमा विभिन्न अनुदानहरू छन्, सशस्त्र अनुदान हैन, ती कुराहरू, विशेष अनुदान, यस्ता विभिन्न अनुदान अन्तर्गत रहेर प्रदेश तथा स्थानीय तहलाई हस्तान्तरण गर्छ, जसमा चाहिँ यसपालिको बजेट अनुसार 4 खर्ब 17 अर्ब 83 करोड चाहिँ वित्तीय हस्तान्तरण गर्ने भनेर यसरी विनियोजन भएको छ। र यो खर्च गरिरहँदाखेरि अब आम्दानीका स्रोतहरू चाहिँ के हुन्छन्, के के शीर्षकबाट चाहिँ आम्दानी हुन्छ र यी खर्चहरू गर्न सकिन्छ भन्ने विषयलाई हेरेर खर्च बिहोर्ने स्रोतको रूपमा पहिलो नम्बरमा राजस्व रहेको छ है। राजस्व अन्तर्गत 13 खर्ब 15 अर्ब चाहिँ सङ्कलन गर्ने भन्ने अनुमान गरिएको छ अथवा प्लान गरिएको छ। त्यस्तै गरी वैदेशिक ऋण, विदेशबाट ऋण लिने कति भन्दा 2 खर्ब 33 अर्ब 66 करोड चाहिँ वैदेशिक ऋण लिएर चलाउने भन्ने कुरा छ। त्यस्तै गरी आन्तरिक ऋण भनेको चाहिँ यहीँ इन्टरनल ऋणहरू हैन, जसमा चाहिँ 3 खर्ब 62 अर्ब चाहिँ आन्तरिक ऋण लिने भन्ने प्रक्षेपण गरेको छ, अनुमान गरेको छ, यति लिन सकिन्छ भन्ने। त्यस्तै गरी वैदेशिक अनुदान, विभिन्न देशहरूले चाहिँ अनुदानहरू सहयोगहरू दिने गर्छ हैन, त्यस अन्तर्गत चाहिँ 53 खर्ब 45 करोड 53 अर्ब 45 करोड रुपियाँ लिएर यसरी माथिका विभिन्न शीर्षकका खर्चहरूलाई चाहिँ व्यवस्थापनको लागि त्यसको लागि चाहिँ आम्दानीका स्रोतहरू यी विभिन्न रहेका छन्। यो पनि तपाईहरुले याद गर्नुहोला। यो एउटा बजेटको मोटामोटी समरी जस्तो भयो हैन। त्यस्तै गरी अर्कोमा चाहिँ तपाईहरुलाई म आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्यहरू हैन, आर्थिक वर्ष 82-83 को बजेटका उद्देश्यहरू के के छन् भनेर यो 5 मार्क्सको क्वेसनमा सोध्न सक्छ, जसमा चाहिँ 1 नम्बरमा रहेको छ उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने है। पहिलो बजेटको उद्देश्य भनेको गरिबी निवारण गर्ने, कसरी? उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिबी निवारण गर्ने। त्यस्तै गरी उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारीको सिर्जना गर्ने है। रोजगारी सिर्जना गर्नको लागि उद्यमशीलता विकास गर्ने, सार्वजनिक तथा निजी लगानीलाई चाहिँ विस्तार गरेर रोजगारीको सिर्जना गर्ने। त्यस्तै गरी अर्को आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता अभिवृद्धि गर्ने। त्यस्तै गरी सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने, समाजमा सबैलाई समान किसिमको न्याय प्रदान गर्नको लागि सामाजिक संरक्षण र विकासको माध्यमबाट चाहिँ सामाजिक न्याय कायम गर्ने भन्ने छ। त्यस्तै गरी अर्को गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। सेवा प्रवाह गरिरहँदाखेरि त्यसमा गुणस्तरीयता हुनु पर्यो, गुणस्तर मेन्टेन गर्ने र एउटा चाहिँ सुशासनलाई प्रवर्धन गर्ने भन्ने यो पाँचवटा उद्देश्य लिएको छ, जसमा एउटा गरिबी निवारण, अर्को रोजगारीको सिर्जना, अर्को चाहिँ आर्थिक दक्षता अभिवृद्धि गर्ने, त्यस्तै गरी सामाजिक न्याय कायम गर्ने र सार्वजनिक सेवालाई र सुशासन प्रवर्धन गर्ने भन्ने चाहिँ यो एकदम महत्त्वपूर्ण छ। तपाईँहरूलाई 5 मार्क्समा सोध्न सक्छ। सो यो कुरालाई तपाईँहरूले यो चाहिँ कण्ठै पार्दा पनि हुन्छ है। यो यसपालिको आर्थिक वर्ष 82-83 को बजेटको उद्देश्य रहेका छन् पाँचवटा। त्यस्तै गरी अर्को आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताका क्षेत्रहरू, कुन कुन क्षेत्रमा चाहिँ बजेटले विशेष प्राथमिकता दिएको छ भन्ने विषय यो पनि पाँचवटा रहेका छन्। यो पनि तपाईँहरूले ट्याक्कै याद गर्नुभयो भने सजिलो हुन्छ। जसमा उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि भनेको छ है। उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धिप्रति प्राथमिकता राखेको छ। त्यस्तै गरी प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार हैन, प्रतिफल दिने खालका चाहिँ गुणस्तरीय भौतिक पूर्वाधारहरू लगानी चाहिँ त्यसमा चाहिँ लगानी गर्नको लागि लगानी विस्तार गर्ने भनेको छ। त्यस्तै गरी सामाजिक क्षेत्रमा गुणात्मक सुधार, सामाजिक क्षेत्रको सुधार गर्नको लागि। त्यस्तै गरी अर्को सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता हैन, सन्तुलित विकास सबै क्षेत्रमा सबै ठाउँमा चाहिँ सन्तुलित किसिमको विकास गर्ने र सबैलाई सामाजिक सुरक्षाको अनुभूति हुने गरी त्यसको सुनिश्चितता गर्ने भन्ने छ। त्यस्तै गरी अर्को नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार भनेको छ। एउटा नागरिक मैत्री सेवा, नागरिक ओरिएन्टेड हैन, सिभिल ओरिएन्टेड चाहिँ सर्भिस प्रोभाइड गर्ने, प्लस यो जुन करप्सनको विषय छ यसलाई नियन्त्रण गर्ने भनेको छ र शासकीय सुधार। अब भ्रष्टाचारले त हाम्रो देश कुन अवस्थामा छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ हैन। विभिन्न बजेटले उद्देश्य राख्छ, प्राथमिकता राख्छ, तैपनि यो न्यूनीकरण भन्ने हुन सकेको छैन। सो यसपालिको बजेटका प्राथमिकताका क्षेत्रहरू यी पाँचवटा रहेका छन्। पाँचवटा उद्देश्य र पाँचवटा प्राथमिकताका क्षेत्रहरू बराबरी छन्। तपाईँहरूले यो चाहिँ याद गर्नुहोला, किनभने सङ्घ प्रदेश विभिन्न तहका चौथो पाँचौँ तहमा यो 5 मार्क्सको लागि सोध्ने एकदमै सम्भावित विषयवस्तु हो है। त्यस्तै गरी अर्को चाहिँ नेपालको अर्थतन्त्रमा देखिएका विद्यमान चुनौतीहरू के के छन् भन्ने कुरा हो। यो चाहिँ विभिन्न विभिन्न परीक्षाहरूमा ब्याङ्किङ संस्थानतिर पनि आर्थिक विकासका चुनौतीहरू के के हुन सक्छन् हैन, नेपालमा चाहिँ आर्थिक विकास नहुनुका चुनौतीहरू अथवा समस्याहरू के हुन् भन्ने विषयहरू भयो भने पनि तपाईँले यो बजेटको कुराहरूलाई पनि लिङ्क गरेर लेख्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ। सो यसमा चाहिँ जस्तै समयमै कानुनी व्यवस्था पर्याप्त नहुँदा अनुसन्धान र अभियोग प्रभावकारी नभइरहँदाखेरि मुलुक चाहिँ अहिले सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पुगेको छ अथवा सघन अनुगमनमा परेको छ हैन। यो अलिक धेरै अगाडि नै भइसकेको हो। सो यसमा चाहिँ अलिकति कानुनी व्यवस्था हुनुपर्यो, अनुसन्धान अभियोग यसमा चाहिँ त्यस्तो खालको नकारात्मक कार्यहरू भएको छ भने राम्रोसँग अनुसन्धान गरेर कारबाही गर्नुपर्यो हैन। त्यो हुन नसकेको कारणले चाहिँ अहिले यो सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। यो एउटा सबैभन्दा ठुलो चुनौती हो। त्यस्तै गरी अर्को अब यसलाई चाहिँ यस्तो अवस्थामा छ, यसबाट बाहिर निकाल्न कसरी सकिन्छ हैन, बाहिर निकाल्नु चाहिँ अहिले चुनौती छ। त्यस्तै गरी अर्को निर्वाहमुखी कृषि अर्थात् कृषिमा आधुनिकीकरण र व्यवसायीकरण हुन नसक्दा कृषितर्फ युवा आकर्षण घटेर जानु हैन। दिनानुदिन चाहिँ वैदेशिक कामको लागि विदेशी नै युवाहरूको सङ्ख्या उल्लेखनीय बढिरहेको छ, किनभने हाम्रो देशमा भएको कृषिमा चाहिँ आधुनिकीकरण छैन, व्यवसायीकरण छैन, पुरानो किसिमको खेती प्रणाली छ जसले चाहिँ आफ्नो हैन घर परिवारलाई धान्न पनि मुस्किल परिरहेको हुँदाखेरि चाहिँ युवाहरू चाहिँ कृषिमा आकर्षण छैन, बरु अन्य विभिन्न बाहिरी देशहरूमा श्रम गर्न जाने यो बढिरहेको छ। अब युवाहरूलाई चाहिँ कृषिमा आकर्षण गर्नका लागि यस्ता विभिन्न आधुनिकीकरण व्यवसायीकरण गर्नको लागि चाहिँ यो कृषि क्रान्ति गर्नको लागि चाहिँ चुनौती छ भन्ने हो। त्यस्तै गरी अर्को विभिन्न जोखिमका कारण मुलुकको स्थिर पुँजी निर्माणमा निजी क्षेत्रको आकर्षण कम भएको छ। जोखिम न्यूनीकरण गर्ने नियामक निकायको भूमिका प्रभावकारी बनाउन चुनौती छ हैन। विभिन्न जोखिम छ, लगानी गरिरहँदाखेरि भए लगानी डुब्ने पो हो कि, हाम्रो लगानी खेर पो जाने हो कि भन्ने एउटा रिस्कले गर्दाखेरि चाहिँ निजी क्षेत्रहरूले पनि लगानी गर्न चाहिँ चाहिरहेका छैनन् हैन। लगानीको आकर्षण चाहिँ न्यून हुँदै गइरहेको छ भने यसलाई नियमन गर्ने निकायहरू जुन यसलाई चाहिँ कन्ट्रोल गर्ने हैन, एउटा सर्भिस लगानी गरिरहँदाखेरि हामी सेफ हुन्छौँ है, सेफ जोनमा छौँ है भन्ने एउटा चाहिँ भावनाको विकास गर्ने जुन नियामक निकायहरू हुनुपर्छ उनीहरूको भूमिका चाहिँ प्रभावकारी हुन सकेको छैन। सो उनीहरूको भूमिकालाई प्रभावकारी बनाउन चुनौती रहेको छ भन्ने छ एउटा। त्यस्तै गरी व्यापार घाटा बढ्दै गएको छ, देशको हरेक वर्ष व्यापार घाटा वृद्धि हुँदै गइरहेको छ, हामी आयात बढी गर्छौँ, निर्यात गर्न सकिरहेको छैनौँ होइन। सो यो अवस्थामा चाहिँ मुलुकको आन्तरिक उत्पादन वृद्धि गरेर आयातमा परनिर्भरता कम गर्नु होइन, आयातलाई चाहिँ न्यूनीकरण गर्नको लागि हाम्रो आन्तरिक उत्पादनमा कसरी वृद्धि गर्ने भन्ने कुरालाई चाहिँ व्यवस्थापन गर्नको लागि चुनौती रहेको छ।
त्यस्तै गरी अर्को मुलुकको आयका क्षेत्रहरू साँघुरिँदै गएपछि राजस्व आय न्यून छ हैन, राजस्व चुहावट धेरै छ, राजस्व जति हुनुपर्ने, जति कलेक्सन हुनुपर्ने त्यति हुन सकेको छैन, जसले गर्दा मुलुकले विकासमा धेरै लगानी हुन सकेको छैन। विकासको लगानी हामीले पुँजीगत खर्चकै पार्ट हेऱ्यौँ भने पनि कति थोरै छ हैन, जम्मा 18-19% भन्दा पुँजीगत खर्च छैन, त्यसमा पनि त्यति खर्च गर्न सक्ने क्षमता छैन, विभिन्न कारणले गर्दा विकास हुन सकिरहेको छैन। त्यस्तै गरी चालु खर्च उच्च छ हैन, जुन चाहिँ प्रशासनिक खर्चहरू एकदमै धेरै छ, बजेटको 2/3 खर्च त हाम्रो प्रशासनिक खर्चमै हुन्छ हैन, त्यसले गर्दाखेरि चाहिँ पुँजीगत खर्च जुटाउन चुनौती छ। त्यस्तै गरी स्रोतको अपर्याप्तताको कारणले गर्दा विकास कार्यक्रम घोषणामा मात्रै सीमित हुने क्रम कम गर्न पनि चुनौती छ। कुनै पनि कार्य गर्ने अथवा यो विकास गर्छु त्यो विकास गर्छु भनौँ भने भाषण गर्छन्, भाषणमै सीमित छ, स्रोत साधन छैन, त्यसको पनि भएको स्रोत साधनको पनि समुचित उपयोग छैन, राम्रो सही ठाउँमा त्यसको उपयोग हुन सकेको छैन, भ्रष्टाचार व्याप्त छ। यी विविध कारणले गर्दाखेरि देशको विकास हुन सकिरहेको छैन। यो पनि नेपालको अर्थतन्त्रको एउटा उदयमान चुनौती हो है। सो यसलाई न्यूनीकरण गर्न नेपाल सरकारलाई एकदमै ठुलो चुनौती छ। यसको लागि नियामक निकायहरू प्रभावकारी हुनु पर्यो, स्रोत व्यवस्थापनमा ध्यान दिनु पर्यो हैन, सही ठाउँमा लगानीलाई, वैदेशिक लगानी अनुदानहरूलाई पनि एउटा चाहिँ प्रतिफलयुक्त ठाउँमा चाहिँ लगानी गर्न सक्नु पर्यो। यी कुराहरूलाई व्यवस्थापन गर्न सके मात्रै नेपालको अर्थतन्त्र केही हदसम्म वृद्धि हुन सक्छ हैन। किनभने हामीले एउटा प्लान मात्रै गर्छौँ यति वृद्धि हुन्छ होला भनेर, तर रिजल्ट त्यो भइरहेको अवस्था छैन। सो साथीहरू, त्यस्तै गरी अर्को रहेको छ, सार्वजनिक प्रशासनलाई व्यवसायीकरण गर्न नसक्दा सेवा प्रवाहको गुणस्तरमा अपेक्षित सुधार हुन सकेको छैन। सार्वजनिक सेवामा ढिला सुस्ती हुने, जिम्मेवारीको बोधको कमी, परम्परागत निर्णय प्रक्रिया र अन्तर्विकास अन्तर्निकाय समन्वय कमजोर हुँदा सुशासन कायम गर्ने चुनौती छ है। सार्वजनिक प्रशासन चाहिँ राम्रो नभइरहँदाखेरि पब्लिकको गुनासो बढी हुने, समयमा काम नभइदिने हैन, ढिला सुस्ती गरिदिने, आफ्नो जिम्मेवारी चाहिँ पन्साउने अर्कोलाई लगाइदिने, निर्णय गर्दाखेरि पनि अलिकति परम्परागत हुने, अहिलेको सूचना प्रविधिलाई धेरै प्रयोग गर्न नसकेको हैन, पहिलेकै भनौँ न त्यो पुरानै शैलीमा चाहिँ सेवाहरू प्रवाह गरिरहँदाखेरि आजको आधुनिक युगमा त्यो धेरै प्रभावकारी नभइरहेको अवस्था छ र विभिन्न निकायहरू बिचमा समन्वय प्रभावकारी हुन सकेको छैन। आफै मै जान्ने हो, मैले गरेपछि हुन्छ, अरूलाई किन सोध्नु पर्यो भन्ने चाहिँ एउटा त्यो खालको प्रशासनमा, सार्वजनिक प्रशासनमा त्यो खालको व्यवहार भइरहँदाखेरि चाहिँ सुशासन कायम हुन सकेको छैन। हरेक ठाउँमा अनियमितता भएको छ हैन, भ्रष्टाचार व्याप्त भइरहेको छ, भ्रष्टाचार बढ्दै गइरहेको छ। यी विविध कुराहरूलाई व्यवस्थापन गर्न चाहिँ एकदमै ठुलो चुनौती रहेको छ। सो यो अहिलेको मोटामोटी रूपमा अहिलेको आर्थिक वर्ष 2082-83 को बजेटका चुनौतीहरू यिनै रहेका थिए। यसलाई तपाईहरुले अरू थप्न पनि सक्नुहुन्छ अन्य विषयहरू, बजेटमा भएका विषयहरूलाई मैले संक्षिप्तमा तपाईहरुलाई प्रस्तुत गरेँ। सो यो भिडियोमा बजेटका उद्देश्यहरू 5वटा, त्यसका चाहिँ प्राथमिकताका क्षेत्रहरू 5वटा र अहिले विद्यमान चुनौती के के छन् र बजेटसँग सम्बन्धित अन्य विभिन्न एमसीक्यू बेस्डका प्रश्नहरूलाई म तपाईहरुलाई आगामी दिनमा अर्को भिडियोमा सबै शर्त च्यानलमै रहनुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई मन पर्यो भने, भिडियो मन पर्यो भने साथीलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईहरुको दिन शुभ रहोस्। नमस्कार।